नमस्कार,
नमस्ते,
हजुरको नाम?
बिन्दु थापा।
बिन्दु थापा।
हजुर, अहिले बसोबास चाहिँ यही हो, विजयनगर, भरतपुर 16 विजयनगर, पहाड घर चाहिँ तनहुँ।
घर कहाँ हजुरको? तनहुँ। कति भयो भरतपुरमा बस्नुभएको?
लगभग चितवन बसेको त भइसक्यो 12-13 वर्ष। विजयनगर बसिया चाहिँ भरतपुर 16मा बसिया चाहिँ भयो 3, 4, 4, 5 वर्ष।
4-5 वर्ष भयो।
हजुर
हजुरलाई यहाँ अगाडि यो सप्लिमेन्ट्स देखेर त हामीले अनुमान लगाउन सक्छौँ हेल्दी लिभिङसँग हजुर कनेक्टेड हुनुहुन्छ। हेल्दी लिभिङसँग सम्पर्क हुनुभन्दा पहिला केही समस्या थियो कि कसरी तपाईँ सम्पर्कमा आउनुभयो हेल्दी लिभिङको?
हजुर। मेरो चाहिँ खासमा ढाड दुख्ने, ढाडमा नसा च्यापिएको, ढाडमा नसा च्यापेर म चाहिँ हस्पिटल आउने जाने गरिरहेको थियो। हस्पिटल गएर आउने क्रममा
कति वर्षदेखि समस्या थियो यस्तो तपाईँलाई?
भयो अहिले मङ्सिरमा 1 वर्ष, 2 वर्ष जति भयो।
2 वर्षदेखि समस्या थियो तपाईँलाई ढाडमा नसा च्यापेको कारणले। नसा यसको कारणले अरू के के समस्याहरू देखिन्थ्यो तपाईँलाई शरीरमा?
यो दाहिने पाटा झमझमाउने, हात खुट्टा थाहा नपाउने के,
झमझमाउने, ए थाहा नै नपाउने त्यस्तो हुन्थ्यो।
थाहा नपाउने झमझमाउने।
त्यसपछि हेल्दी लिभिङ कसरी सम्पर्क आउनुभयो भन्नुभयो?
म हस्पिटल गएर आएको थिएँ। हस्पिटल चाहिँ म हप्तामा एक दिन जान्थ्यो क्या, तपाईँले नै एक हप्तामा आउनु भन्नुहुन्थ्यो। त्यसरी जाने क्रममा सुधा दिदीसँग भेट भएर
कसरी भेट भयो?
गाडीमा, दिदी र म गाडीमा आउँदै थिएँ, दिदी निदाउनु भएको थियो। अनि झर्ने बेलामा मैले दिदीलाई उठाएर, दिदी झर्ने बेला भयो उठ्नु भनेर उठाउँदाखेरि अनि हाम्रो परिचय भयो दिदी र मेरो। अनि दिदीले हेल्दी लिभिङमा यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यो खायो भने यस्तो हुन्छ भन्नुभयो। अनि त्यसरी नै गएको छ।
ए त्यसपछि तपाईँले हेल्दी लिभिङको प्रोडक्ट्सहरू प्रयोग गर्न थाल्नुभयो।
हजुर,
के के प्रयोग गर्नुभयो तपाईँलाई याद छ?
स्पुलिना, नोनी, क्याल्सियम, अनि एउटा ज्ञानोडर्मा, अनि फ्लेक्स ओइल, यिनी त्यस्तै।
कैयौँ प्रोडक्ट्सहरू, किनकि अगाडि तपाईँहरूले यो देखेअनुसार त धेरै प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ, तैपनि सुरुवातमा तपाईँले प्राय प्राय फ्ल्याक्सोइल, नोनी, क्याल्सियम, स्पर्ना आदि आदि तपाईँले प्रयोग गर्नुभयो।
हजुर,
त लगभग लगातार भनेअनुसार कति महिना प्रयोग गर्नुभयो?
मैले सुरुमा चाहिँ 4 महिना लगालग गरेँ। 4 महिनापछि मलाई दुख्न च्याक्कै सन्चो भयो क्या, कति पनि दुखेन। त्यस पछाडि मैले
1.5 वर्षदेखि समस्या थियो तपाईँलाई, 4 महिना सप्लिमेन्ट प्रयोग गरेपछि चट्टै राम्रो भयो।
हजुर,
त्यसपछि छोडिदिनु भयो?
त्यस पछाडि छोडिदिएँ। त्यस पछाडि फ्रीको सामान पायो।
ए 4 महिना तपाईँले लगातार लगभग कति कतिको किन्नुहुन्थ्यो एभरेज हर महिना?
मैले सप्लिमेन्टहरू किन्थेँ कि 4000देखि 5000को हाराहारीमा, कहिले 4500 कहिले 4200 त्यस्तैमा नै आउँथ्यो। किनकि मैले अरू सामान लिन्थेन नि त, अरू सामान नलिएको भएर
5000 लमसमको लिनुहुन्थ्यो होइन त? 5000को लमसमको लिनुभयो अनि फ्रीमा आयो, फ्रीमा आएपछि फ्रीको सामान पाएपछि छोडिदिनु भयो है?
दुख्न सन्चो भयो अनि छोडिदिएँ।
ए भनेपछि सप्लिमेन्ट खान थालेको पनि कति भयो तपाईँलाई अहिले?
पोहोर मङ्सिर
4 महिना खाएर छोडेको पनि कति भयो?
4 महिना छोडेर खाएको मैले पोहोर मङ्सिरबाट खाएको, मङ्सिर पुस माघ फागुनसम्म खाएँ। चैतमा मैले फ्रीको सामान पाएँ, त्यस पछाडि छोडेँ।
छोडेँ।
छोडेपछि फेरि असार साउनबाट, त्यो साउनबाट फेरि लगालग।
बिचबिचमा फेरि सुधाजीले भन्नुभएको कारणले फेरि लिन थाल्नु होला अलिअलि।
हजुर,
अहिले पनि तपाईँले टाइम टु टाइम चाहिँ लिइराख्नु भएको छ।
लिन्छु अहिले त।
अहिले तपाईँलाई कस्तो छ?
अहिले त एकदमै ठिक छ नि, दुखेकै होइन अहिले चाहिँ, सन्चो भयो अहिले चाहिँ।
राम्रो भएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ हेल्दी लिभिङलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरूलाई पनि भन्नुभयो फेरि?
हजुर, भने यस्तै ढाड दुख्ने, ढाड समस्या हुनेहरूलाई सबैलाई भनेछु भन्न त, कोही कोही आउनु पनि हुन्छ, कोही कोहीले सुनेर मात्रै छोड्नुहुन्छ,
तपाईँले भनेपछि खानी पनि छन् कयौँ?
कयौँ हुनुहुन्छ नि।
कहाँकोले खानु भएको छ?
एउटा चाहिँ तनहुँको आन्टीले खानुहुन्छ, अनि यहाँ विजयनगरमा नि छ, भरतपुर 16मा नि भनेछु, खानुहुन्छ।
आन्टीले खानुहुन्छ। ए आफूलाई ठिक भएपछि अरूलाई पनि तपाईँले भन्नुभएको छ, मतलब खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदमै खुसी छु।
बाँकी सप्लिमेन्ट्स अगाडि देखेर त्यतिकै पनि हामीले अन्दाज गर्न सक्छौँ। अनि त्यसपछि तपाईँले घरका अन्य जरुरी चिजहरू पनि लिन थाल्नुभयो
हजुर, अहिले चाहिँ लिन्छु, पहिला पहिला त लिन्थेन मैले, कहिले पनि लिन्थेन के, फ्रीमा पाएको सामान
हो? मतलब आफूलाई ठिक हुनुहुन्थ्यो, केवल सप्लिमेन्ट्स लिनु हो, बाँकी अन्य सामान लिनु भएको थिएन।
केही नै लिन्थेन।
फ्रीको टाइममा चाहिँ के के लिनुभएको थियो त नि?
फ्रीको टाइममा नि खै तेल लिएको थिएँ।
खाने तेल,
हजुर, त्यो खाने तेल अनि के के लिएँ।
चियापत्तीहरू पनि लिनुभएको थियो। ए भनेपछि अब अन्य जरुरी चिजमा चाहिँ अहिले के के प्रयोग गर्नुहुन्छ?
अहिले पनि मैले त खासै केही नै युज गर्दैन भने नि भयो। मैले चाहिँ खालि आफूलाई ठिक हुने मात्रै धेरै युज गर्छु क्या, खालि सप्लिमेन्ट नै हो।
ए सप्लिमेन्ट्सको अलावा अन्य चिजमा के के प्रयोग गर्नुभएको छ?
एउटा तेल गर्छु, अनि अर्को साबुन, अनि स्याम्पू,
खाने तेल, साबुन, स्याम्पू,
त्यति नै होला, खासै त गर्दैन।
टुथपेस्टहरू टुथपेस्ट प्रयोग गर्नुभएको छ होला, टोयलेट क्लिनर प्रयोग गर्नुभएको छ?
ए त्यो नि गर्छु। हजुर।
टोयलेट क्लिनर भयो, कपडा धुने पनि प्रयोग गर्नुभएको छ होला।
गरिसकेँ। सरफ लिक्विड दुइटै युज गरेँ।
अहिले तपाईँ के गर्नुहुन्छ सामान्यतया?
पसल गर्छु।
पसल गर्नुहुन्छ, होटल पनि हो पसल पनि हो मेरो हिसाबले।
हजुर।
त्यसमा भाँडा धुनलाई त यही नै होइन, डिसवास लिक्विड छँदैछ, लिक्विड प्रयोग हुन्छ नै हुन्छ।
लिक्विड एकदम ठिक छ।
त बाँकी घरमा प्रयोग गर्ने अन्य सामानहरू पनि बिस्तारै बिस्तारै प्रयोग गर्नुभएको छ। तर पहिला चाहिँ प्राय प्राय सप्लिमेन्ट्स नै प्रयोग गर्नुहुन्थ्यो र अहिले पनि सप्लिमेन्ट्स उहाँले प्रयोग गर्दै गरेका यो सप्लिमेन्ट्सहरू हो, तपाईँले अगाडि देख्न सक्नुहुन्छ। त यो सम्पूर्ण सप्लिमेन्ट्सहरू प्रयोग गरिरहनु भएको देखेर हामीले उहाँको इन्टरभ्यू लिँदै हामीले छौँ। त समग्रमा लगभग एक वर्षदेखि हेल्दी लिभिङको प्रोडक्ट्सहरू प्रयोग गरिरहनु भएको छ।
हजुर, एकदमै खुसी छु अहिले त।
खुसी हुनुहुन्छ होइन त? बाँकी दर्शकलाई
इन्कम पनि भएछ, इन्कम पनि भयो अलिअलि।
हो र? ओहो, मतलब ब्याङ्कमै पनि गयो कि केही भाउचर वाउचर आइरह्यो?
होइन, ब्याङ्कमा नि गइसक्यो। भाउचर त पहिल्यैबाट आउँथ्यो, एक महिनामै आउँछ नि भाउचर त।
हो हो,
अहिले चाहिँ हजुर, अहिले चाहिँ जति गयो नि धेरै थोरै नि आफ्नो एकाउन्टमा नि आइसक्यो।
बाँकी ब्याङ्कमा पनि पैसा गयो, जति गयो नि धेरै थोरै गएको छ, एकाउन्टमा पनि पैसा आयो। ओके, त तपाईँले सोच्नु त भएको थिएन होला है, म आफूलाई ठिक गर्न भनेर आएको अनि यसरी ब्याङ्कमा पनि पैसा जाला भनेर चाहिँ सोच्नु भएको थिएन होला।
हजुर। छैन, त्यो त सोचेकै थिएन नि।
ओके, बाँकी खुसी हुनुहुन्छ होइन त?
हजुर, एकदमै खुसी छु।
हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले यो भिडियो हेरेर मैले जस्तै म जस्तै जो पनि रोगी हुनुहुन्छ उहाँहरूले सबैले यो हेल्दी लिभिङलाई एकपल्ट हेल्दी लिभिङमा आएर मौकाको फाइदा लिनु होला भन्न चाहन्छु।
Okay, thank you, wish you well.
हुन्छ, हस्, धन्यवाद।